यसै गरी पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्यामलाई पनि मेरो तर्फबाट नम्र नमस्कार छ। कप्पन हाइटमा हुनुहुने सन्तोषी म्याम, रवि सरलाई पनि मेरो तर्फबाट नम्र नमस्कार छ। यस मैपी शाखामा हुनुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई पनि मेरो तर्फबाट नम्र नमस्कार छ। मैले सुसमाचार पाएँ, मैले हामी सँगै बस्थ्यौँ, गोर्खामा रहनुहुने शारदा ढकाल दिदी हुनुहुन्छ, उहाँलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई पनि मेरो तर्फबाट नम्र नमस्कार छ। ईश्वरको सबभन्दा आशिष उहाँलाई बर्सिरहोस्, बर्सिरहोस्। उहाँको मन पनि यहाँ आउरहनुहुन्थ्यो पहिला, अहिले किन किन खै आउनै हुन्न। उहाँलाई पनि पिताले जसरी पनि डोर्याएर ल्याउनुहुन्छ कुनै न कुनै दिन। उहाँको अहिले के भयो के भयो खै धेरै दिन भइसक्यो आउने नै मन गर्नुहुन्न, किन उहाँलाई केले रोकेको छ, के को लागि रोकेको छ, यसमा पनि उहाँलाई पनि ईश्वरले ल्याउनुहुन्छ भन्ने मलाई एकदम विश्वास र भर परिरहेको छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। भन्दै मेरो गवाई भन्नुपर्दाखेरिमा मैले पहिला म यहाँ जुट्नको कारण किन भनेपछि मेरो सुगर थियो, प्रेसर थियो, थाइरोइड थियो, युरिक एसिड थियो। मेरो युरिक एसिड, सुगर, प्रेसर यी जति पनि रोग थिए त मैले जब यहाँ जुटेको मेरो 15-20 दिनमै मैले जति पनि दबाई खान्थेँ, जति पनि तिनी मैले दबाई खाएर म बस्थेँ त तिनी अहिले मैले 15-20 दिनमै मैले त्यहाँदेखि मैले दबाई खान नि मैले छोडिदिएँ। दबाई खान छोड्नुभन्दा नि मलाई ईश्वरले नै छुटाइदिनु भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ माथि ईश्वरको नाममा। त्यसै गरी योभन्दा अस्ति यो जेठको महिना 17 गते पोखरा जानकै दिन मेरो कान्छो छोरो बिरामी भइदिनु भयो। बिरामी हुँदाखेरिमा जानैको दिन यस्तो बिरामी कि बेलुकापट्टिमा रातिमा 7-8 बजे जाँदाखेरिमा छोरालाई न खाँदैन, पानी पनि खान नसक्ने, खाना पनि खान नसक्ने, ज्वरो रुगा खोकी आएर छाती दुख्छ भनेर एकदमै आलास तालास भएर ऊ नओढ्ने ओढ्ने नओढाइदिएपछि फालिदिने त्यस्तो भइरहेको थियो। पछि म्याडम पनि पोखरा जानुपर्ने, ल भोलि त छोरो स्कुल पनि जान सक्दैन, छोरालाई स्कुल नपठाउनु होला, म कि पोखरा जान्न, अनि घरै बसेर अनि घरमै के के खाने हो उसलाई खुवाउने नि गर्नु, अनि हजुर पनि घरै बस्नु भनेर म्याडमले भन्दै हुनुहुन्थ्यो। पछि मैले म्याडमलाई भने कि यस्तो भनेर नि हुन्छ त ईश्वरको सन्तान, रातभरि अन्य भाषा बस्नु, रातभरि अन्य भाषा बसेपछि छोरो पनि भोलि निको हुन्छ र स्कुल जान्छ, अनि तिमीलाई पनि हुन्छ कि अब बमिट आउँछ बमिट आउँछ जहिले भन्नुहुन्छ, आज रातभरि अन्य भाषा बसेर ल प्र्याक्टिकलै गरेर अन्य भाषा बस्नु, बमी पनि भोलि आउँछ कि आउँदैन पोखरा जाँदाखेरि यो पनि विचार गर्नु, अनि छोरो पनि निको हुन्छ भोलि भनेर यति भने। पछि म्याडम पनि खाना खाएर 12 बजेदेखि अन्य भाषा बजेको 2 बजे 3 बजेसम्म बस्नुभयो। बसिसकेपछि छोरो पनि केही छोरालाई पनि आराम आयो भयो। त्यहाँदेखि पछि म्याडम उठेर नुहाइ धुवाइ गरेर यता आउनुभयो। यहाँबाट पोखरा जान्जेलसम्म बमिट पनि आएन मलाई त, मलाई आनन्दसित गएँ भनेर म्याडमले पनि भन्नुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद छ। त्यहाँदेखि कान्छो छोरा पनि 1-2 दिनसम्म विश्वास गर्ने, कान्छो छोराले पनि अति नै विश्वास गर्ने, विश्वास गरेर आफै वचन पनि पढ्ने, अब बाइबल पनि पढ्दै गर्ने, यतातिर अनि आफै अन्य भाषा बस्ने, प्रार्थना गर्ने, एक्लै आफै गर्दा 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 छोरो पनि 2 दिनको दिन निको भइसक्नुभयो। त्यहाँदेखि पछि त्यही 3-4 कोही 15 दिन हो कि त्यस्तै दिनपछि फेरि जेठो छोरो नि विश्वास बिरामी भइदियो, ज्वरो रुगा खोकी नै लाग्यो। जेठो छोरालाई लाग्दाखेरि पनि जेठो छोरालाई अब अन्य भाषामा बसौँ है हामीहरू बसौँ भने बेला पनि बस्न अल्छी गरिदिने, अनि त्यहाँदेखि प्रार्थना गरौँ भन्दाखेरि अनि हामीहरू बाबालाई यसो प्रार्थना गर्ने, अब एक्लै नगर्ने, अनि बाइबललाई पनि हेर्ने मन नलाग्ने, छोरालाई चाहिँ अलि 2-4 दिन लम्ब्याइदियो कि। लम्ब्याउँदाखेरि त्यो भने विश्वास त आफूले कति गर्नुपर्ने रहेछ त, आफ्नो आफूमा भर रहेछ कि। अब जति आफूले विश्वास गर्न सक्यो त्यति पाउने त हो नि। आफूले एक मुठी विश्वास गरे एक मुठी पाउने रहेछ, एक मानु गरे एक मानु पाउने रहेछ, एक पाथी गरे एक पाथी पाउने रहेछ नि। अब जेठो छोराले विश्वास गर्यो 3-4 दिनसम्म सुतिरह्यो, उसलाई यो यो भइरह्यो, कान्छो छोरो तुरन्तै उठ्यो। त्यहाँदेखि म पनि आज बिरामी भएको, आज म पनि 4 दिन जति भएको थियो बिरामी भएर म पनि अब उठ्नै नसक्ने जस्तै भएर एक दिन सुतेको थिएँ। त्यहाँदेखि मैले पनि अन्य भाषा प्रार्थना गर्दै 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 गएँ, मैले पनि माग्दै गएँ। आज मलाई भलचङ्गा छ्याङ्ग बनाउनु भयो क्या। त्यति बेला मैले विवाह त्यो प्रार्थना गर्न सकेँ, घर परिवारमा काम गर्ने गर्न सकेँ, सबै गर्न नि सकेँ, मलाई पनि छ्याङ्ग भयो कि अब जति आफूले विश्वास गर्न सक्यो त्यतिमा पो निको हुने हो नि त। अब मैले ईश्वरमा गएको छु, ईश्वरमा मात्रै गएर म महिमा गरेकै छु, म महिमामा गइराखेको छु, मैले प्रार्थना गरिराखेको छु भन्नुभन्दा नि विश्वास आफूले कति गर्ने हो त्योमा भर पर्ने कुरो रहेछ क्या सबैभन्दा। अब त्योमा भर नपर्ने, अब विश्वास मात्र मैले गरेको छु मुखले मात्र गरेर त हुन्न, आत्मैदेखि विश्वास गर्नुपर्ने रहेछ। त्यही भएर सबैले पनि त्यही अनुसार विश्वास जति गर्नुहुन्छ नि तपाईँहरूले म कति विश्वास गर्छु भन्ने आफैले आफै अड्कल गर्न सक्नुहुन्छ के, आफूले आफै अड्कल गर्न सक्नुहुन्न त्यति नै पाउनुहुन्छ कि। तपाईँहरूले एक मुठी विश्वास गरे एक मुठी पाउनुहुनेछ, एक मानु विश्वास गर्नुभयो एक मानु नै पाउनुहुनेछ, एक पाथी विश्वास गरे पाथी नै पाउनुहुनेछ। त्यो विश्वास त आफ्नो आत्माभित्र हुने रहेछ। हेर्नुहोस् है, त्यो विश्वास मैले किन प्र्याक्टिकल गरेर हेरेँ, गरेर हेरेर अहिले मैले पाएँ के ईश्वरले परमेश्वरले पनि त भन्नुभएको छ त, ए थाकेका र बोझले दबेका आऊ, मकहाँ आऊ, विश्राम ल्याऊ भन्नुभएको छ नि त। हामी हिजो थाकेका थियौँ, दलदलमा थियौँ, होइन, ऋणमा थियौँ, रोगमा थियौँ, झगडामा थियौँ, जति पनि काम गर्थ्यौँ हामीले पुग्थ्यो भने आज हामीले थोरै गरेका छौँ, धेरै पाएका छौँ क्या हामीले। आज हामीले धेरै पाएका छौँ, थोरै गरेर धेरै पाएका छौँ, आनन्द छ। हामी ईश्वरकै नजिक छौँ, हामीसँगै ईश्वर हुनुहुन्छ, ईश्वर हामीसँगै ईश्वर हुनुहुन्छ। हामी अब सदा दिनको लागि हामीलाई यसै गरी नै हामीहरूले गरे जतिको हामीले पाउने हो। हामीले जति नै विश्वास गर्छौँ त हामीले त्यति नै पाउने होइन। अहिले मेरो गवाई भन्नु पर्दाखेरिमा त छन त धेरै गवाई छ, कति छ कति छ, के हो के हो, कता कता के भयो भुल्याउँछ के हो भुल्याउँछ, गवाई त कति छ कति छ। यसमा पनि मेरो गवाईले गर्दाखेरिमा हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले गर्दाखेरि मलाई पनि दबाई भइसक्यो भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।